सो त्यस्तै गरी एउटा एकदम मिठो कुरा भन्नुभएको छ, समयको वेस्ट कहिले पनि नगर्नुहोला महोदय, किनभने समयले मानिसलाई सफल त बनाउँदैन, बट जब समयको तपाईँले एकदम राम्रो उपयोग गर्नुहुन्छ, केही न केही तपाईँको जीवनमा परिवर्तन ल्याउँछ र फाइनली तपाईँलाई सफल बनाउन सक्छ। सो यदि तपाईँ केही गर्न सक्नु हुँदैन भने त्यसको लागि एउटा सानो कोसिस गर्नुहोस्, के पत्ता कोसिसले केही सानो परिवर्तन गर्न सकिन्छ कि। सो सबैलाई थाहै होला, हामीले 12वटा क्रानियल्स नर्भ्स पढ्छौँ। कतिवटा त? 12 cranials nerves. So 12 cranials नर्भ्सलाई सम्झिने तरिका के हो त? त्यसको टाइप्सलाई सम्झिने कहिलेकाहीँ गाह्रो हुन्छ। त्यसको अप्सन के हो भन्दाखेरि, त्यो फङ्सन्स के हो, के कस्तो काम हुन्छ भन्दाखेरि इक्जाममा प्रायः सोधिरहेको हुन्छ। सो पहिला हामीले एउटा ट्रिक सम्झिनु पर्यो। The trick is 12 cranial nerve भनेको olfactory, optic, oculomotor, trochlear nerves हुन्छ, ट्राइजिमिनल नर्भ्स हुन्छ, एब्डुसेन्स नर्भ्स हुन्छ, अर्को फेसियल, भेस्टिबुलो कोक्लियर नर्भ्स अथवा अडिटरी नर्भ्स पनि भनिन्छ। त्यस्तै गरी ग्लासोफेरेन्जियल नर्भ्स र भ्यागस नर्भ्स अनि स्पाइनल नर्भ्स पनि भनिन्छ है, स्पाइनल सेन्स एसेसरी नर्भ्स भनिन्छ। अर्को के हुन्छ भन्दाखेरि हाइपोग्लोसर, स्पाइनल एसेसरी र हाइपोग्लोसर भनेको लास्टको 11 र 12। सो यसरी मैले नाम पनि सबैको तोकिदिएको छु कुन कुन नर्भ्स हो। फर्स्ट नर्भ्स भनेको अकुलोमोटर नर्भ्स है। इक्जाममा सोद्धा पनि के हुन्छ भन्दाखेरि हामीले कहिलेकाहीँ फङ्सन सोधिरहेछ, त्यसको नाम जहिले पनि सिरियल वाइज लेख्नुपर्छ। सो कसरी सम्झिने भन्दाखेरि, so one of the very trick OOO भनेको अल्फ्याक्ट्रिक, अप्टिक एन्ड अकुलोमोटर भनेर सम्झिने। यो तिनवटा फर्स्टको अल्फ्याक्ट्रिक, अप एन्ड अक, अल अप अक भनेको OOO, touch भनेको trochlear, try and feel a Goa village भनेको गोवा भनेको एउटा इन्डियाको सबभन्दा राम्रो ठाउँ हो भिजिटिङको लागि। गोवाको भिलेजलाई फिल गर्नुहोस्, what such a heaven, एकदम के हुन्छ भन्दाखेरि स्वर्ग जस्तो छ भने OOO touch, try and feel a Goa village such a heaven भनेर हामीले सम्झिन सक्छौँ। सो ओ तिनवटा ओबाट के भइदिन्छ त? यो तिनवटा ओबाट के हुन्छ त? Olfactory, optic and oculomotor nerves. अल्फ्याक्ट्रीको काम के हो भन्दाखेरि यो सबै तपाईँको फङ्सन हो। फङ्सन भनेको के हो? अल्फ्याक्ट्रीको स्मेल भयो। अप्टिक नर्भ्सको काम भनेको भिजन है, आँखामा हुन्छ। अकुलोमोटर नर्भ्स केले गर्छ भन्दाखेरि हाम्रो आँखा चिम्लिन्छौँ नि, आँखा ब्लिङ्किङ गर्ने होइन, आईको मुभमेन्ट गर्ने आउने काम कसको हो त? सो त्यो अकुलोमोटर नर्भ्सको हो, यानि eye blink and its movement. Trochlear nerve, trochlear नर्भ्सको काम के हो भन्दाखेरि I blink नै हो है। सो यो पनि I blink नै हो। ट्राइजिमिनल नर्भ्सको काम के हो भन्दाखेरि taste, jaw move and facial expression भनेको हाम्रो स्वादकै कस्तो आउनुपर्छ, सो त्यसको अन्डरमा हुन्छ। जको मुभमेन्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि हामी दाँत आ गर्छौँ न, त्यो जलाई के गर्छौँ भन्दाखेरि मुभमेन्टको लागि है। एब्डुसेन्ट नर्भ्सको नाम के हो भन्दाखेरि एब्डुसेन्सको I movement, आईलाई के गर्नु पर्यो? मुभमेन्ट गराउनको लागि यसको काम हो है। सो फेसियल नर्भ्स भनेको फेसबाटै थाहा हुन्छ, फेसियल एक्सप्रेसन कस्तो हो भनेर डिटरमाइन गर्ने भनेको फेसियल नर्भ्स हो है। सो I मुभमेन्टको तिनवटा हुन्छ, abducent, trochlear, optic and oculomotor है। सो यो म ट्रिक पनि बताउँछु। सो अर्को भनेको भेस्टिबुलो कोक्लियर अथवा अडिटरी नर्भ्स भनिन्छ। अडियो भनेको के हो त? सुन्ने काम के, त्यो हियरिङ भनेको यो कानमा हुन्छ। भेस्टिबुलो कोक्लियर नर्भ्स अथवा अडिटरी नर्भ्स भनेको हियरिङको काम लाग्छ। ग्लोसोफ्यारिन्जियल भनेको ग्लोसोको मिनिङ के हो त? जिब्रो के, टेस्ट र सलो निल्नको लागि र स्वादको लागि यो काम यसको फङ्सन हो। भ्यागस नर्भ्सको काम के हो भन्दाखेरि डाइजेसन र हार्टबिटको के कस्तो अन्डरमा हुन्छ, डाइजेसन गराउने र हार्टबिटलाई कन्ट्रोल गर्ने गराएर राख्ने। अर्को स्पाइनल एसेसरी नर्भ्सको काम के हो भन्दाखेरि हाम्रो सोल्जर, काँध र नेक घाँटीहरूलाई मुभमेन्टमा त्यसको मसल्सहरूमा मुभमेन्टको लागि हेल्प गर्ने है। सो ग्लोसल नर्भ्सको काम के हो भन्दाखेरि टङलाई मुभमेन्ट गर्ने। सो कहिलेकाहीँ सोधिदिन्छ what are the types of this 12 cranials nerves. तिनवटा टाइप्स हुन्छ हामीलाई थाहा छ, एउटा सेन्सरी नर्भ्स हुन्छ, एउटा मोटर नर्भ्स हुन्छ या मोटिओआर मोटर, एउटा सेन्सरी नर्भ्स, अर्को के हुन्छ भन्दाखेरि मिक्स नर्भ्स। मिक्स नर्भ भनेको के हो भन्दाखेरि सेन्सरी र मोटर दुइटै भएको मिक्स नर्भ। सो यसलाई कसरी टाइप्स ट्रिक पढाउने त भनेको यो 12वटा हामीले पढ्यो भने O touch try and feel a Goa village such a heaven भनेर हामीले टक्क पहिला ट्रिक लेख्ने अनि feel a Goa village such a heaven भनेर हामीले 12वटा पहिला लेख्ने। लेखिसकेपछि के हुन्छ भन्दाखेरि यहीँबाट स्पेलबाट नै थाहा भइदिन्छ क्या। सो के गर्नु भन्दाखेरि यसको टाइप्स कसरी सम्झिने भन्दाखेरि सम भनेको some say marry money but my brother say big brain matter more, ठुलो ब्रेनले यो एउटा सेन्टेन्स भनेको some say marry money, some say marry money but my brother says बिग ब्रेनले के गर्छ? Matter most, big brains matters more भनेर हामीले सम्झिने ट्रिक के। सम भनेको के हो भन्दाखेरि जति पनि यसबाट हुन्छ नि त, यो सेन्सरी नर्भ्स भयो, यो पनि सेन्सरी नर्भ्स भयो, यम भनेको के हुन्छ भन्दाखेरि मोटर नर्भ्स भयो, यो भनेको मनी पनि मोटर नर्भ्स भयो, बट भनेको बथवाला के मिक्स नर्भ्स है, बी भनेको के हो त बट, बट भनेको बथ दुइटै पर्ने भयो, माई भनेको फेरि यम आयो मोटर नर्भ्स, बी भनेको फेरि बथ मिक्स नर्भ्स भयो होइन, दुइटै आएको सेन्सरी र मोटर दुइटै मिक्स भएको, सेज भनेको फेरि सेन्सरी भयो होइन, सेन्सरी नर्भ्स, बिग भनेको के भयो भन्दाखेरि बथ दुइटैवाला होइन, ब्रेन भनेको फेरि बथ आयो होइन, सो म्याटर भनेको फेरि मोटर नर्भ्स भयो होइन, यम भनेको फेरि मोटर नर्भ्स। सो यसरी बथवाला आउने कतिवटा हुन्छ त? चारवटा, चारवटा मिक्स नर्भ हो भनेर थाहा पाउनु पऱ्यो। कहिलेकाहीँ एमसिक्यूमा सोधिन्छ how many nerves are mix nerves भनेको चारवटा हुन्छ है। सो त्यसपछि हामीले ट्रिक थाहा भयो भने भइहाल्छ। Some say marry money, some say marry money, but my brother say big brain matters more. But दुई चारचोटि लेख्नुहोस्, पढ्नुहोस्, it will be in your eyes. So अब एउटा नयाँ कुरा छ। सो अब फेरि हामीले भिजुअली कसरी यसलाई एक्सप्लेन याद राख्ने त? के गर्नु भन्दाखेरि पहिला एउटा दुईवटा सेभेन यसरी बनाउनु है। सो दुईवटा सेभेन यसरी बनाउनु भयो। सो यहाँ तपाईँले के गर्नु भन्दाखेरि फाइभ बनाउनु है। फाइभ बनाइसकेपछि यहाँ के बनाउनु? जिब्रो। सो यसको कान, मान्छेको कान बनाउनु यता हैन। त्यसपछि यहाँ के गर्नु भन्दाखेरि आँखा बनाउनु, यसरी आँखा बनाउनु, माथिको यो के बनाउनु भन्दाखेरि नाक बनाउनु हैन। त्यसपछि यसमा 9, 10 र 12 लास्टमा हालिदिनु र यहाँ सोल्जर पनि बनाउनु पर्यो कि नै, यसरी मान्छेको सोल्जर पनि बनाउनु, यसरी सोल्जर पनि बनाउनु है। सो यति भइसकेपछि हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि यो के भयो त? सेभेन। यो हामीले के बनायो त? सेभेन। सो सेभेन नर्भ्सको काम के हो भन्दाखेरि फेसियल नर्भ्स हो। यसले के गर्छ भन्दाखेरि फेसियल नर्भ्स सेभेनको फेसियल एक्सप्रेसन, यहाँबाट फङ्सन हामीले थाहा पाइहाल्छौँ कि फेसियल एक्सप्रेसन कसको काम हो त? सेभेन्थ यानि फेसियल नर्भ्सको। अब आउनुहोस् एटको। एट भनेको यो अडिटरी नर्भ्स हो। अडिटरी नर्भको काम के हो भन्दाखेरि यहीँबाट हुनु, यो कानको काम के हो त? हियरिङ गर्ने, सुन्ने काम है, बुझ्नुभयो। सो अर्को भनेको वानमा जाम। वान भनेको अल्फ्याक्ट्री हैन, यो भनेको त हामीले त नाक बनायो, त यसको काम के भयो भन्दाखेरि स्मेल के, सुगन्ध, स्मेल गर्ने काम कसको त? नाकको। अब आयो 2 र 3। यो 2 को काम के? यो आँखा हो। आँखाको काम के हो त? भिजन हैन। यो माथिको के हुन्छ भन्दाखेरि हाम्रो परेला, यसको काम के हो भन्दाखेरि I blink, I आँखा झिम्काउने है, I blink र त्यसको मुभमेन्ट गराउने काम कसको हो त? यही 3 को है। अब आयो, सरी यहाँ 4 लेख्न बिर्सेँ है, यहाँ 4 लेख्नुहोस्। सो 4 को काम के हो भन्दाखेरि यो 4 यस्तै हुन्छ, यहीँ तान्दै भने भइहाल्छ हैन, 4। सो 4 को काम के हो भन्दाखेरि 4 को ट्रक्लियर, यसको पनि के गराउँछ भन्दाखेरि 4 को काम के हो भन्दाखेरि आईको मुभमेन्ट नै है, यहाँ हुन्छ 4 पनि। सो यसको काम के हो भन्दाखेरि I blinking अथवा आई मुभमेन्टको काम गराउँछ। अर्को भनेको 5 भनेको यो ठुलो, यो ठुलोको काम के हो भन्दाखेरि यो हाम्रो, यो ठुलोको काम के हो भन्दाखेरि हाम्रो जलाई मुभमेन्ट गर्ने के, ज भनेको के हो भन्दाखेरि हामीले आ गर्छौँ नि त, दुईटा तलमाथि खुल्छ नि त, त्यसलाई मुभमेन्ट गर्ने र कहिलेकाहीँ फेसियल एक्सप्रेसन पनि देखाउने है। यसको मेन चाहिँ ज मुभमेन्ट हो। अर्को भनेको 6 कहाँ गयो? सो यो भनेको यहाँ 4 र 6 भनेको 4 र 6, 4 6 सँगै हुन्छ है, 2 4 6, 2 3 4 6 भनेको सँगै हुन्छ, 6 पनि यही। सो यसको काम के हो भने 2 3 4 6 को सबैको काम के हो भन्दाखेरि I movement है। अर्को भनेको 7 को भइ नै हाल्यो फेसियल एक्सप्रेसन, 8 को अडिटरी भइ नै हाल्यो। 9 को काम यो हेर्नुहोस् त, 9 10 12 कहाँ हुन्छ त? जिब्रोमा। सो 9 भनेको कुन हो त? ग्लोसोफेरेन्जियल। यसको काम के हो भन्दाखेरि टेस्ट दिने के, पछाडिको के हुन्छ तितो र मिठो गराउने काम कसको, कस्तो टेस्ट हुन्छ भनेर। अर्को भनेको 10, 10 को काम के हो भन्दाखेरि भ्यागस नर्भ्स, यसले पनि के गर्छ भन्दाखेरि बिचकोले डाइजेसन र कहिलेकाहीँ हार्टबिट र त्यही टेस्टकै काम गराउने छ, डाइजेसन र हार्टबिट प्लस टेस्टको काम गराउने भनेको 10 को पनि हो। लास्टको 12 नर्भ, 12 नर्भको काम के हो? हाइपोग्लोसल। हाइपोग्लोसलको काम के हो भन्दाखेरि यो अगाडिको मुभमेन्ट, टङ चाहिँ अगाडि पछाडि मुभमेन्टको काम कसको अन्डरमा हुन्छ त? हाइपोग्लोसल। र इलेभेन्थवाला कि कहाँ हुन्छ त? यो घाँटीमा। सो त्यही भएर यसको काम के हो भन्दाखेरि सोल्जर सोल्डर एन्ड नेक मसलको मुभमेन्ट गराउने काम के हो त यसको है, नेक मसल्सको मुभमेन्ट गराउने काम है। सो यसरी हामीले पहिला पिक्चर कहिलेकाहीँ इक्जाममा झुकिन्छौँ, इक्जाममा झुकिन बित्तिकै पहिला टक्क फिगर बनाउने के यस्तो सेभेनवाला है। सो यहाँ के गर्नुहोस्, 3 2 4 6 हैन, यो स्मेल 1 भइहाल्यो। त्यसपछि यहाँ तल 5 बनाउनुहोस् हैन, ज मुभमेन्टको लागि यहाँ जिब्रो बनाउनुहोस् 9 10 12 हैन, यो 11 को लागि सोल्डरको मुभमेन्ट गराउनलाई हामीले बनाउन सक्छौँ। केही गाह्रो छ त? यसरी बनाउन सक्छौँ। So okay, thank you for watching this video. I think all of you are doing very well in your life. Please try something what you wants to do and keep going on. तपाईले एक न एक दिन surely you will get something in your life, केही न केही पाउनुहुन्छ। So I think all of you are doing very well. So best of luck भन्दै राम्रोसँग पढ्नु होला, तयारी गर्नु होला। We'll see again in next video. Thank you for watching this video.